नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष विके थापा। आतंकवादीका पक्षमा चाहिँ कुन चाहिँ देश हुन्छ? नेपाल सरकारले यसरी विज्ञप्ति निकाल्यो, मानव विश्व नै आतंकवादीको पक्षमा उभिएको छ। नेपाल मात्रै विपक्षमा उभिएका कारण तेस्रो विश्व युद्ध हुन पाएको छैन। तर यस्तो केही होइन दर्शकवृन्द, आतंकवाद शब्द उच्चारण नगर्दा भारत रिसाउला भन्ने डर सत्ता सञ्चालकहरूलाई छ। कुनै पनि देशको भलो युद्धले गर्दैन, शान्तिपूर्ण सहकार्यबाट मात्रै सबै सम्भव छ भन्दा भारत रिसाउँछ भन्ने डर अहिले नेपालका अधिकांश नेताहरूलाई छ। फलत भारत पाकिस्तान युद्ध कस्तो हुन्छ, कसरी अगाडि बढ्छ, अझै केही थाहा छैन। तर नेपालमा मुठभेड सुरु भइसक्यो। खाते हे नेपालका, गाते हे भारतका। दुवै देशका प्रधानमन्त्रीलाई फोन गर्दै गौतम बुद्ध जन्मेको देश नेपाल युद्धको नभई शान्तिको पक्षमा छ भन्न नसक्ने, युद्धले सबैको नोक्सान गर्छ, शान्तिमा जाउँ भनेर विज्ञप्ति समेत निकाल्न नसक्ने, यति गर्दा न्युट्रल देखिन्थ्यो, विश्वमा सन्देश जान्थ्यो। तर यिनीहरू नै बरु भारतीय एजेन्ट जस्तो भूमिका देखाउन थालिसके। कतिले आफूलाई पाकिस्तानी एजेन्ट करार गर्न खोज्दैछन्। मूलत अहिले नेपालका अधिकांश नेताहरूले देशमाथि नै समस्या आउने गरी भारत पाक युद्धमा समर्थन र विरोध गरिरहेका छन्। हामीलाई सबै ढङ्गबाट दुई छिमेकी भारत पनि चाहिन्छ र पाकिस्तान पनि चाहिन्छ। युद्ध हुनु र नहुनुमा नेपालको कुनै स्वार्थ वा भूमिका छैन। यसर्थ हामी सत्यको पक्षमा उभिने हो। तर नेपाली कङ्ग्रेसका सांसद एनपी साउदले खुलेरै भारतको पक्ष पोषण गरे। पाकिस्तानका 11 सैनिक पूर्व निर्धारित प्रशिक्षणका लागि नेपाल आएको विषयलाई अतिरञ्जित गरी भारतको पक्षमा आफूलाई देखाए। विगतमा भारतीय दलालकै आरोप खेपेका अमरीश कुमार सिंहले पनि भारतकै पक्षमा उभिएर आफूलाई देखाए। माओवादीका जनार्दन शर्माले कित्ता क्लियर देखिने गरी भारतकै पक्षमा बोले। तर माओवादीकै महासचिव देव गुरुङ भने प्रष्ट देखिने गरी पाकिस्तानको पक्षमा उभिएका छन्। सिङ्गो नेपाली कङ्ग्रेस पार्टी नै भारतको पक्षमा देखिसक्यो। माओवादी विभाजित हुँदा प्रधानमन्त्रीकै पार्टी एमाले बरु परिपक्व अवस्था पर्खिरहेको देखिन्छ। यो कसैलाई पनि थाहा छैन भारत पाकिस्तान युद्ध चाहिँ कसरी अगाडि बढ्छ, अगाडि बढ्छ कि बढ्दैन, बढ्यो भने कुन स्वरूपमा जान्छ, अहिलेसम्म कुनै तय भएको छैन। यो युद्ध नै हो कि द्वन्द्व हो अथवा सामान्य तनाव मात्रै हो जुन बेला बेला भारत पाकिस्तान बीच भइरहन्छ। किनकि अहिले दुवै देशले निर्णायक प्रहार गरेकै छैनन्, दुवै देशले कास्टिङ मात्रै गरिरहेको देखिन्छ। तर युद्ध नेपालका नेताहरूले संसदमै छेडिसके, पक्ष विपक्षमा उभिएर अर्को विरुद्ध आगो ओकल्न थालिसके। हो यस्तै यस्तै कारणले हो हाम्रो कूटनीति असफल भएको। छिमेकीहरूले हेप्ने कारण पनि यसै कारण हो। तर बिहिबार राति दुवै देशले गरेका आक्रमणपछि भारत पाक युद्ध प्रवेशमा गरेको देखिन्छ। बाँकी के हुँदैछ विस्तृतमा हेरौँ रिपोर्ट।
वैशाख 9 को पहलगाम अट्याक र त्यसपछि भारतले गरेको अपरेसन सिन्दूर आक्रमणसम्म आइपुग्दा अवस्था भयावह थिएन, किनकि भारतले यसरी निशाना लगाएको थियो कि आतंकवादी अड्डाहरूमा मात्रै मिसाइल विस्फोट भयो र भारतीय दाबीलाई आधार मान्ने हो भने आतंकवादसँग जोडिएका व्यक्तिहरू मात्रै मारिए। तर बिहिबार राति दुवै देशले गरेका आक्रमणले हद पार गरेको छ। अपरेसन सिन्दूरको बदलामा पाकिस्तानले भारतको जम्मू काश्मीर, पन्जाब, राजस्थान र गुजरात क्षेत्रमा ड्रोन आक्रमण गर्यो। रातभर फायरिङ र बमबारी मात्रै भयो। भारतले लगातार प्रतिवाद गरिरह्यो, तर वास्तविकतामा क्षति कति भयो अहिलेसम्म सार्वजनिक भएको छैन, किनकि वार क्षेत्रमा मिडिया प्रतिबन्धित छ भने असली तथ्याङ्क दुवै देशले दिएका छैनन्। तर त्यहाँको भयावह अवस्था र जम्मू काश्मीरका मुख्यमन्त्री अमर अब्दुल्लाहले पाकिस्तानसँग गरेको बन्दुक बिसाउने याचनापछि क्षति भयङ्कर नै भएको अनुमान लगाउन सकिन्छ।
इसमें ना पाकिस्तान को कोई फ़ायदा है ना उनकी कोई कामयाबी होगी। बेहतर यही होगा कि वो अपनी बंदूकें खामोश करें और यहाँ पे हालात जो हैं वो दोबारा साजगार हों।
भारतले अपरेसन सिन्दूरका नाममा आतंकवादी संगठनहरूका अड्डाहरू उडाएको दावी गरेको छ, तर पाकिस्तानले सर्वसाधारण लक्षित ड्रोन आक्रमण गरिरहेको दावी छ, जुन 1971 को युद्धपछि पहिलो पटक पाकिस्तानको सर्वसाधारण लक्षित प्रयास हो। अहिलेसम्म भारतले प्रहार गरेका 77 ड्रोन नष्ट पारेको दावी पाकिस्तानको छ। आफ्ना सैन्य अड्डाहरूमा पाकिस्तानले मिसाइल र ड्रोन आक्रमण गरेको भारतीय दावी छ, तर पाकिस्तानले त्यसलाई अस्वीकार गरेको छ। अर्थात् युद्ध बन्दुक बोकेर भइरहेको छैन, कोसौँ परबाट ड्रोन र मिसाइल मार्फत भइरहेको छ। यस्तो युद्धले दुवै देश र संरचनालाई ध्वस्त पार्ने काम गर्नेछ। शुक्रबार अपराह्नसम्म भारतीय सेनाका चेकपोस्ट ध्वस्त पारेको दावी पाकिस्तानको छ। भारतले आफ्ना 24वटा विमानस्थल बन्द गरेको छ। आइपिएलका प्रतियोगिताहरू एक साताका लागि स्थगित भएको छ। पाकिस्तान सुपर लिगका खेलहरू पनि रद्द भएका छन्।
पाकिस्तानमा हवाई यात्रा अवरुद्ध हुँदा अन्तर्राष्ट्रिय यात्राहरू मर्कामा परेका छन्। नेपालबाट हुने अन्तर्राष्ट्रिय उडान समेत प्रभावित बनेका छन्। यता चीनले नेपाल सहितका सीमा क्षेत्रबाट टाढै बस्न आफ्ना नागरिकलाई आग्रह गरेको छ। यी दुई देशमा उत्पन्न तनावलाई हेर्दा विश्व नै विभाजनको अवस्थामा पुग्दैछ। एक गल्तीले विश्व युद्धसम्म पुर्याउन सक्छ, किनकि यसै पनि अहिले विश्व युद्धकै चपेटामा छ। रुस युक्रेन युद्ध 5 वर्षदेखि जारी छ। इजरायल हमासबीच युद्ध चर्किएको 2 वर्ष बढी भयो। उत्तर कोरियाले दक्षिण कोरियामाथि आणविक परीक्षण गरेको छ। यी सबै युद्धग्रस्त देशहरूको पक्ष र विपक्षमा अन्य देशहरू उभिएका छन्। बाँकी विश्व महाशक्ति राष्ट्र अमेरिका र चीन टकरावमा उत्रने बित्तिकै वर्ल्ड वार 3 को प्रक्षेपण गरिएको छ, जसले फेरि विश्वमा निकै ठुलो क्षति हुनेछ। प्रथम विश्वयुद्धमा 1 करोड 87 लाख बढी मारिए। दोस्रो विश्वयुद्धमा झन्डै 6 करोड बढी मारिए। विश्व झन शक्तिशाली बन्दै गएको छ। बन्दुकको सहारामा लडिने युद्धहरू अहिले ठुला ठुला आणविक हतियार, मिसाइल र ड्रोनको सहारामा भइरहेका छन्, जसले झन ठुलो क्षति गर्नेछ। भारत र पाकिस्तान पनि परमाणु हतियार सम्पन्न देश हुन्। अहिले मिसाइल र ड्रोनबाट हमला भए पनि युद्ध बढ्दै गए परमाणु आणविक हतियारहरू प्रयोग हुनेछन्। एक अध्ययन अनुसार परमाणु नै हान्ने अवस्था आए भारत र पाकिस्तानका 1 अर्ब मानिस मारिनेछन्। भारतसँग अहिले विश्वकै उत्कृष्ट एयर डिफेन्स सिस्टम S-400 छ, जसले 600 किलोमिटर परबाटै कुनै पनि उडेको मिसाइल वा ड्रोनलाई तत्काल लोकेट गरी नष्ट गर्न रकेट पठाउँछ। 36 टार्गेटलाई एकैपटक ध्वस्त पार्न सक्छ। पाकिस्तानले पनि 100 आत्मघाती खतरनाक ड्रोन हानिरहेको छ। तर पाकिस्तानको चिनिया एयर डिफेन्स सिस्टमले 24 मिसाइल आएर पनि विस्फोट हुँदा पनि रोक्न असमर्थ रहेको भन्दै अहिले त्यसको विश्वसनीयतामाथि नै प्रश्न उठेको छ। त्यसले नेपाल जस्ता साना छिमेकी देशहरूलाई असर गर्नेछ। फलत प्रश्न यो हो कि छिमेकमै यस्ता युद्ध मचिँदा नेपालमा कस्तो प्रभाव पर्छ भन्ने हो। हिजोसम्म युद्ध दूरका मित्रहरू गरिरहेका थिए, अहिले छेउकै दुई छिमेकीहरू युद्धमा उत्रिएका छन्। सबैभन्दा ठुलो सङ्कट कुन देशको पक्षमा उभिने हुने भन्ने छ। अहिलेसम्म काङ्ग्रेस भारतको पक्षमा उभिएको छ, एमाले न्युट्रल छ, माओवादी आधा आधी विभाजित भएको छ। विश्वको कुरा गर्दा भारतको पक्षमा खुलेरै इजरायल उभिएको छ। ब्रिटिस, जर्मनी र फ्रान्स पनि भारतकै पक्षमा हुनेछन्। जापान र अस्ट्रेलियाको समेत समर्थन पाउन सक्छ। अमेरिका र नेटोले समेत साथ दिने भारतीय विश्वास देखिन्छ। पाकिस्तानको पक्षमा चीन, उत्तर कोरिया र टर्की खुलेरै लाग्न सक्छन्। इरान सहितका इस्लामिक देश पनि पाकिस्तानकै पक्षमा हुनेछन्। रुस पछिल्लो समय पाकिस्तानसँग नजिक रहे पनि भारतसँग समेत टाढा छैन। तर समर्थन कसलाई गर्ने भन्दा पनि ठुलो सङ्कट नेपाललाई आफ्नै भूमि जोगाउन हुन सक्छ। भारत र पाकिस्तानलाई आधार बनाएका आतंकवादीहरूको सजिलो आश्रयस्थल नेपाल बन्न सक्छ। भारतीय सेनाको गोर्खा रेजिमेन्टमा अहिले करिब 34,000 नेपालीहरू छन्। युद्धको अग्रमोर्चामा उनीहरू हुनेछन्। भारतमा झन्डै आधा करोडभन्दा बढी नेपालीहरूको विभिन्न प्रयोजनमा बास भइरहेको देखिन्छ। कश्मीरदेखि भारतका कुना कुनामा नेपालीहरू छन्, उनीहरू युद्धको चपेटामा पर्नेछन्। व्यापारको सबैभन्दा ठुलो निर्भरता भारतसँग छ। भोलि युद्धकै कारण आयात रोकिँदा हाहाकारकै अवस्था आउन सक्छ। नेपालले वर्षमा हाराहारी 900 अर्बको आयात गर्छ। अहिलेदेखि बजारमा पेट्रोलियम पदार्थको अभाव देखिन थालिसक्यो। पेट्रोल, ग्यास, औषधि र निर्माण सामग्रीको भयावह अभाव हुन सक्छ। पाकिस्तानसँग पनि नेपालले यो वर्षको चैतसम्म 25 करोड 47 लाख रुपियाँ बराबर वस्तु आयात गरेको छ। त्यसैले नेपाल कसैको पक्ष विपक्ष नभई, युद्ध नभई शान्ति हुनुपर्छ भन्ने पक्षमै उभिन आवश्यक छ।
युद्धको मजा उसलाई मात्रै हुन्छ जसले टाढै बसेर हेर्छ, नत्र भारत र पाकिस्तान पनि ठुलो आर्थिकदेखि धनजनको क्षति हुने युद्धका लागि तयार छैनन्। तर एकले हानेको बदला अर्कोले फर्काउँदा फर्काउँदै फुल फेजमा युद्ध चर्किने र विश्व नै विभाजित भएर विश्व युद्ध नै मच्चिने डर छ, जसबाट युद्धसँग साइनो नै नभएका नेपाल जस्ता साना देशहरू बढी प्रताडित बन्नेछन्। अहिले पाकिस्तानकै पक्षमा उग्र समर्थन राख्दा भोलि भारतले हान्न सक्छ, भारतकै पक्षमा उग्र समर्थन राख्दा भोलि पाकिस्तानले हान्न सक्छ। न त नेपालसँग कुनै देशसँग भेट्न सक्ने ताकत छ। दुई चारवटा हेलिकप्टर र लाठी लौरोकै बलमा युद्ध त हुँदैन होला, तर नेपालकै नेताहरूलाई सबैभन्दा अघि हौसिएर यसको र त्यसको पक्षमा उभिनु परेको छ। शुक्रबार मात्रै भारतीय राजदूतले प्रधानमन्त्रीलाई भेटेर हाम्रो पक्षमा बोल्नु भएकोमा धन्यवाद भने। यसले पाकिस्तानतर्फ कस्तो सन्देश गयो होला? साँच्चीकै नेपालको कूटनीति इन्जिनियरले उपचार गरे भन्दा फरक छैन। बहुरूपी रूप र दोग्ला चरित्रका धनी पुष्पकमल दाहाल प्रचण्डको जनवादी र धनवादी प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। हुन त नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई जनवादी भनियो भने जनवादकै अपमान हुन्छ, गरिब र निमुखाहरूलाई गिज्या जस्तो हुन्छ। आफ्नै नातिनीको बिहे तारे होटलमा गरेर कार्यकर्तालाई जनवादी बिहे गर्नुपर्छ भन्दै उस्काउँछन् र त्यसको अतिथि पनि आफै बन्छन्।
यिनको जीवनशैली हेर्दा कुनै बेलाका राजा ज्ञानेन्द्र शाहको भन्दा कम छैन, अझ बढी छ। तर जनतालाई झुक्क्याउन घरमै पुगेर केराको पातमा भात खान्छन्। पछिल्लो जनवादी बिहे महँगो रिसोर्टको शौचालयमा ढलेर घाइते भएको विषय पनि यिनकै यस्तै दोग्ला चरित्रको कमाल हो। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। दिनभरि जनवादी बिहेमा प्रेसिडेन्ट, रात परेपछि धनवादी स्वादले शौचालयमै एक्सिडेन्ट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दोग्ला रूपले दुनियाँलाई चकित पारेको छ। त्यो पनि आफूलाई जनवादको नायक करार गर्दै कार्यकर्तालाई पार्टी कार्यालयमै बोलाएर विवाह गराएका, विवाह यस्तो हुनुपर्छ भन्दै सरलीकरणको सन्देश दिएका, तर रात परेपछि दिउँसोकै एजेन्डा फेल खाने गरी लाकुरी भन्ज्याङको महँगो रिसोर्टमा आयोजित पार्टीमा पुगेर दुई चुस्की मारेपछि प्रचण्ड ढले। कहाँ ढले भन्दा शौचालयमा चिप्लिएर ढले। सरकार ढाल्छु भन्दा भन्दै ढले। भारतले पाकिस्तानमाथि आक्रमण गरेकै रात ढले। रातारात अस्पताल लगियो, उपचारपछि घर फर्किए, तर अहिले मुख देखाउनै लाज भएको छ। जाँड खाएर लडेको कुरा पनि पुष्टि भएको छैन। तर प्रचण्ड सचिवालयलाई तथ्य लुकाउन हम्मे हम्मे परेको देख्दा शङ्का नगरी पनि सुक्क छैन। छोरी नेतृत्वको सचिवालयले घरमै लडेको भन्दैछ, तर यथार्थ खुल्दा थाहा भयो घर त घरकै रहेछ, तर रिसोर्ट रहेको घरको शौचालयमा लडेपछि प्रचण्ड घाइते भएका रहेछन्। प्रचण्डको अवस्था अहिले कस्तो छ अज्ञात छ। उनी मंगलबार राति लडेका थिए, त्यसैता कुनै पनि सार्वजनिक कार्यक्रममा देखिएका छैनन्। टाउकामा कतिवटा टाँका, खुट्टामा कति प्लास्टर केही खुलेको छैन। छोरी गङ्गा दाहालका अनुसार चोट सामान्य थियो, टाँका नै लगाउनु पर्ने कुरा वाहियात हो। अस्पतालबाट फर्किएपछि उनी ठिक छन्, तर आम जनताले 3 दिन भइसक्दा समेत अध्यक्षको अनुहार हेर्न पाएका छैनन्। भारतीय जनता पार्टीका नेता भगत सिंह कोश्यारीसँग घरमै बोलाएर भेटवार्ता गरे। सार्वजनिक तस्बिर हेर्दा ठुलो चोट पनि छैन, चिल्ला चुबिल्ला चिटिक्कै देखिन्छन्, बरु आँखा केही हदसम्म सुन्निएको भान हुन्छ। तर मुख्य विषय यो हुँदै होइन दर्शकवृन्द, मुख्य विषय प्रचण्डले देखाएको दोग्ला चरित्रको हो, जसले गर्दा दौतरी नेताहरूमध्ये अलिक खुल्ला दिलको देखिने प्रचण्डलाई तारे रिसोर्टमा ढलेको कुरा पनि तोडमोड गरी लुकाउनु पर्ने अवस्था आयो। जनवादी बिहे समाज रूपान्तरणको एउटा नमुना हो। यो तस्बिरमा देखिएका बेहुला प्रचण्ड प्रधानमन्त्री भएकै बेला IT विज्ञ थिए। यिनले सोमबार दिउँसो पार्टी कार्यालयमै समाजलाई सन्देश दिने गरी जनवादी बिहे गरे, जसको प्रमुख अतिथि प्रचण्ड थिए। मञ्चमा ठूला अधिकांश नेताहरू सहभागी थिए। अर्थात् यहाँसम्म कुरा ठिक थियो, तर बिग्रियो रात परेपछि। नेकपा एमालेका सांसद गोकुल बास्कोटाले संसदमा बोलेको कुरा सुन्दा प्रचण्ड यिनै जनवादी बिहेका जोडीको शानदार पार्टी खान लाकुरी भन्ज्याङ पुगेपछि लडेका हुन्।
अब त्यस्तो स्थितिको अभ्यास छ कि दिउँसो जनवादी बिहे, बेलुका गएर सबभन्दा महँगो रेस्टुरेन्टमा पार्टी खाएर ढुनमुनिनु पर्ने जस्तो अभ्यास र संस्कारबाट आएपछि आँखाहरू फरक छन्।
अर्थात् यहाँ प्रचण्डले धोका दिए। दिउँसो जनवादीको नाटक गरिसकेपछि राति तारे होटेलमा पुगेर दुनियाँका आँखामा छारो हाल्दै खसीका साप्रा र गिलास ठोक्काउनु नै नौटङ्की रूप थियो। तर प्रचण्ड भन्दा पनि काबिलियत त यी जोडी रहेछन्, जसले दिउँसो जनवादी बिहेको आयोजना गरे। लाखौं रकम खर्चिएर भट्किलो विवाह गर्ने प्रवृत्ति ठिक होइन भनेर उदाहरण कायम गर्दै सामाजिक सञ्जालमा प्रशंसाको ओइरो पाए। तर राति लाखौं पैसा सिद्ध्याएर प्रसिद्ध नेताहरूलाई पार्टी दिए। एउटै कोठाको 30,000 माथि पर्ने रिसोर्टमा नेताहरूलाई सुताए। खैर, विवाह व्यक्तिको व्यक्तिगत मामिला हो, यसमा हाम्रो टिप्पणी छैन। तर यस्तै जनवादी बिहे जस्तै नक्कली छन् प्रचण्ड। उनका अनेकौं ढोङहरू सार्वजनिक भइरहेका छन्। हुन त यिनलाई जनवादी भनियो भने पनि जनवादकै अपमान हुन्छ, गरिब र निमुखाहरूलाई गिज्याएको जस्तो हुन्छ। आफ्नै नातिनीको बिहे तारे होटेलमा गरे, कार्यकर्तालाई जनवादी बिहे गर्नुपर्छ भन्दै उक्साउँछन् र आफै प्रमुख अतिथि बन्छन्। यिनको जीवनशैली हेर्दा कुनै बेलाका राजा ज्ञानेन्द्र शाहको भन्दा कम छैन, बढी छ। तर जनतालाई झुक्क्याउन घरमै पुगेर केराको पातमा भात खान्छन्। एसी र कुलरको सट्टा हाते पङ्खाले गर्मी छल्छन्। कहिलेकाहीँ विरक्ति र एक्लै हिँड्दा पनि भिडियो खिच्न लगाएर फेसबुकमा चर्चा कमाउँछन्। रातभर यस्ता तारे होटेलमा पार्टी गरेपछि पसिना निकाल्नै पर्यो, बिहान मर्निङ वाकमा खुट्टा दुखाउँछन्। प्रचण्डको बहुरूपी बुझ्न अब केही घटनाक्रमहरू छन्। थरले ब्राह्मण हुन्, कहिले थारू बनिदिन्छन्, कहिले मधेसी बनिदिन्छन्, कहिले विदेशीलाई कम्फर्टेबल हुने गरी परदेशी बनिदिन्छन्, कहिले अत्याधिक नास्तिक बनिदिन्छन्, कहिले गेरु वस्त्र लगाएर हिन्दू बनिदिन्छन्।
कहिले फेरि तिनै प्रचण्ड मुस्लिम बनिदिन्छन्, कहिले काहीँ भक्कानिएर निकै कोमल बनिदिन्छन्, कहिले 10 वर्ष युद्ध चर्काउने क्रूर शासक बनिदिन्छन्, 5000 हत्याको दोष आफ्नै थाप्लोमा लिन्छन्,
सत्य के हो भने हिजोको सामन्ती राजाहरूले 12,000 मारेका हुन्, मलाई 5,000 को जिम्मा दिनुहुन्छ भने म लिन्छु।
कहिले देवता र कहिले महिषासुर बनिदिन्छन्। प्रचण्ड अनेकतामा एक हुन् कि वास्तविकतामा रङ फेरिरहने बहुरूपी। जनताहरू झुक्किरहेका छन्, तर प्रचण्ड वास्तविकतामा व्यापारी जस्ता हुन्, जसको कुनै जात धर्म वा आदर्श हुँदैन, मात्र फाइदा हुन्छ। पुष्पकमल दाहाल प्रचण्ड प्रचण्ड भएकै कारण राम्रो लाउनै हुँदैन, राम्रो खानै हुँदैन भन्ने कदापि होइन। तर व्यवहारमा एउटा देखाएर यथार्थमा अर्को हुनु समाजका लागि झनै घातक हो। आफ्नै शरीरमा बिरङ्गी बोकेर भाइरसको उपचार गर्न हिँडे जस्तै हो। अहिले पनि यो कुरा उठेको दिउँसो त्यही जनवादी विवाहमा सरिक हुने, प्रमुख अतिथि बन्ने, रात परेपछि त्यही आफैले गराएको जनवादी विवाहको भव्य भोज खान महँगो रिसोर्टमा पुग्ने, लडेर घाइते भएपछि लुकाउन खोज्ने जुन प्रयास देखियो त्यसमाथिको प्रश्न मात्रै हो। नत्र प्रचण्ड तिनै व्यक्ति हुन् जसले सरकारको नेतृत्वमा भएका बेला ओली र देउबाहरूले भन्दा बढ्ता गरेर देखाइदिए, केही भ्रष्टहरूलाई कारबाहीको दायरामा समेत ल्याए, व्यतिथिका फाइलहरू खोलेर कारबाही प्रक्रिया थाले, बिचौलिया र माफिया तन्त्रलाई केही हदसम्म भए पनि कम गर्ने प्रयास गरे। तर व्यवहार र यथार्थबीच फरक परेपछि यी सबै कुरा फिक्का हुन जान्छन्। ओली सरकारमा अर्थमन्त्रीले नियुक्ति दिएका सेवन अध्यक्षले कमिसन आतंक नै मचाएको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। जब जब सत्तामा प्रधानमन्त्री केपी ओली आउँछन् त्यसपछि लगभग बिचौलियाहरू सलबलाएका खबर छापिन्छन्। सत्ताको सबैभन्दा ठुलो दलकै महामन्त्रीले प्रधानमन्त्रीको बेडरुमसम्मै बिचौलिया पुग्ने दावी गर्छन्। यसअघि धितोपत्र बोर्डमा भएको नियुक्ति, बीमा बोर्डको अध्यक्षमा भएको नियुक्ति र नेप्सेको सीईओ नियुक्तिमा सबै बिचौलिया प्रभाव रहेको आरोप लागिरहेको छ। यही समूहले अर्थमन्त्रीलाई हातमा लिएर गभर्नर नियुक्तिमा चलखेल गर्दै आएको थियो। तर कङ्ग्रेसले कुनै पनि हालतमा गभर्नर हामीलाई चाहिन्छ भनेपछि त्यो समूह निष्क्रिय बन्यो। तथापि अहिलेसम्म गभर्नर नियुक्ति भएको छैन। यसमा पनि बिचौलियाकै चलखेल रहेको बुझिन्छ। यही बेला धितोपत्र बोर्डका अध्यक्ष सन्तोष नारायण श्रेष्ठका नाममा बिचौलियाले आइपिओ स्वीकृतिका लागि कमिसन आतंक नै मचाएको विषय सार्वजनिक भएको छ। धितोपत्र बोर्ड एउटा यस्तो भ्रष्ट अखडा बन्दैछ, यहाँ जो पुग्छन् उही कमिसन खोर निस्किन्छन्। भीष्मराज ढुङ्गाना अध्यक्ष थिए, सर्वोत्तम सिमेन्टले आइपिओ जारी गर्दै थियो, तर कमिसनका रूपमा उनले छोरीका नाममा गोल्डन सेयर मागे। सर्वोत्तम सिमेन्टले मागे जति नै दियो, तर यो घुसका रूपमा मागिएको थियो भन्ने पुष्टि भएपछि सरकारले 2078मा उनलाई बर्खास्त गरेको थियो। त्यसपछि अध्यक्षको रूपमा रमेश कुमार हमाल आए। उनले पनि आइपिओ स्वीकृतिका लागि करोडौँ माग्न थाले। बिचौलिया खटाएर श्रृङ्खलाबद्ध रूपमा कमिसन उठाएको विषय सार्वजनिक भएपछि उनी गनाएर बिदा भएका थिए। अहिले यस्तै धन्दा सन्तोष नारायण श्रेष्ठले समेत चलाएको आरोप छ। उद्योगीहरूले प्रतिवादमै उत्रिएर विरोध गरेका छन् र जवाब खोजिरहेका छन्। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। सन्तोष नारायण श्रेष्ठ बिचौलियाकै प्रभावमा अर्थमन्त्रीको खल्तीबाट फुत्त नेपाल धितोपत्र बोर्डको अध्यक्ष बनेका हुन्। प्रधानमन्त्रीको बेडरुमसम्मै बिचौलियाहरू पुग्छन् भन्ने आरोप अहिले पनि ट्रेन्डिङ नम्बर 1 मा छ। किनकि यो आरोप कुनै सामान्य व्यक्ति वा 8 कक्षा फेल गोबर स्वाटले लगाएका थिएनन्। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीमाथि कङ्ग्रेस महामन्त्री गगन थापाले लगाएका थिए। फलत त्यसकै पुष्टि स्वरूप हुनुपर्छ बिचौलियाकै प्रभावमा नियुक्ति पाएका, बिचौलियाकै लागि काम गर्ने बाटो समाएका र बिचौलियाकै बीचमा रमाएको आरोप खेपिरहेका सन्तोष नारायण श्रेष्ठले बिचौलिया पठाएरै उद्यमीसँग खुलमखुल्ला कमिसन माग गरेको विषय सार्वजनिक भएको छ।
र त्यही हामीले सामूहिक छलफल गऱ्यौँ, के हो त कुरा यो, होइन यस्तो यस्तो कुरा आयो, मिडियामा आयो, बजारमा आयो, बजारमा सुनिन्छ भनेर भन्दाखेरि साथीहरूले त्यहाँ यस्ता यस्ता खालका बिचौलियाहरूले चलखेल गर्न थाले। त्यो भनेको साह्रै नै यो क्षेत्रलाई सिद्ध्याउने खालको चलखेल हो।
एउटा आइपिओको स्वीकृतिका लागि 5 देखि 7% कमिसन नदिए आइपिओ नै जारी नहुने भनेपछि उद्यमीहरू एकजुट भएर प्रतिवादमा उत्रिए र जसले कमिसन बुझाउन तयार भए उनीहरूले आइपिओ निष्कासनको अनुमति पाए। अहिले आइपिओ निष्कासनको स्वीकृति पर्खिरहेका 89वटा कम्पनीहरू छन्। त्यसमध्ये जलविद्युत क्षेत्रका मात्रै 43वटा कम्पनी 19 अर्ब 43 करोड बराबरको आइपिओ निष्कासनको प्रक्रियामा छन्।
र सन्तोष नारायण श्रेष्ठलाई कमिसन बुझाएका 3 कम्पनीले मात्रै स्वीकृति पाएको विषय पनि सार्वजनिक भएको छ, जसमा व्यापारी पवन गोल्यानको प्योर इनर्जी सहित विकास हाइड्रो पावर र सानवी इनर्जी रहेका छन्। अरूले स्वीकृति पाएका छैनन्। तर सन्तोष नारायण श्रेष्ठले पठाएको टिम भन्दै बिचौलियाहरू जलविद्युत उत्पादक कम्पनीका सञ्चालकहरूलाई भेट्न पुगे। ठूला आयोजनामा 5% र साना आयोजनामा 7% कमिसन दिए मात्रै स्वीकृति पाउने बताएपछि स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पानका पदाधिकारीहरू विरोधमा उत्रिएका छन्। धितोपत्र बोर्ड सेवनका अध्यक्ष श्रेष्ठले खुलम खुल्ला कमिसनको धन्दा चलाइरहेको विषय सार्वजनिक भएपछि बुधबार दिउँसो अख्तियार नै पुगेर कार्यालयमा छापा हानेको छ। आइपिओ निष्कासनका लागि अनुमति माग गरेका कम्पनीका फाइलहरू नियन्त्रणमा लिएको छ। एक उद्योगीले हामीलाई बताए अनुसार धितोपत्र बजारमा अहिले कमिसनको व्यापक चलखेल भइरहेको छ, जसले उद्योगीहरूलाई विभिन्न ठाउँमा भेट्न प्रस्ताव गर्छन्, त्यहीँ बसेर कमिसनको प्रतिशत तोक्छन्। तर यी कुनै पनि कार्यमा अध्यक्ष सन्तोष नारायण र पदाधिकारी सहभागी हुँदैनन्। तर कमिसन फिक्स भएपछि मात्रै बोर्डबाट बाँकी काम अगाडि बढ्छ। यता कमिसनमा कुरा मिल्नु र उता बोर्डबाट सँगसँगै काम अघि बढिहाल्नुले कमिसन सिधै सन्तोष नारायणकै खल्तीमा पुग्छ भन्ने कुरालाई पुष्टि गरिरहेको छ। सन्तोष नारायण श्रेष्ठ तिनै व्यक्ति हुन् जसले मङ्सिर 11मा धितोपत्र बोर्डको अध्यक्षमा पदभार सम्हालेपछि पुँजी बजारलाई निष्पक्ष र पारदर्शी बनाउने प्रतिबद्धता गरेका थिए। अनुभवका हिसाबले झन्डै 7 वर्ष लघुवित्तको अध्यक्ष बनेर काम गरेका थिए। विद्युत प्राधिकरणको सदस्यभन्दा खासै ठूलो सार्वजनिक अनुभव छैन। तर यिनै लघुवित्त सञ्चालकलाई धितोपत्र बोर्ड जस्तो संस्थाको अध्यक्ष बनाइदिएपछि अहिले कामभन्दा बढी कमिसन र घुस मागको विषय मात्रै सार्वजनिक भइरहेका छन्। यिनलाई नियुक्ति गर्ने विषयबाटै सुरु भएको विवादकै कारण प्रचण्ड नेतृत्वको सरकार समेत ढलेको थियो। एमाले जुनसुकै हालतमा पनि धितोपत्र बोर्डको अध्यक्ष आफ्नो होस् भन्ने पक्षमा थियो, तर प्रचण्डले नचाहेपछि अध्यक्ष नियुक्तिमै ढिलाइ भयो। यसै कारण एमाले रुष्ट थियो। त्यही तिक्तता बढ्दै गएपछि कङ्ग्रेससँग सहकार्य गरी सरकार बनाउन एमाले तयार भयो।
म आफै अर्थमन्त्री छँदा, सरकारमा छँदा पनि धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति व्यावसायिक मान्छे, स्वतन्त्र मान्छे, योग्य मान्छे नियुक्ति हुनुपर्छ भनेको थिए। स्वार्थ समूहले निकै दबाब बढाएको थियो र अन्ततः सरकार फेरबदल गर्ने एउटा कारण त्यो बन्यो।
सन्तोष नारायण श्रेष्ठ खुङखार बिचौलियाको छवि बनाएका दीपक भट्टको स्वार्थ अनुसार नियुक्ति भएको विषय पनि सार्वजनिक भयो। अर्थमन्त्री विष्णु पौडेललाई दीपक भट्टले पुरापुरो नियन्त्रणमा लिएको विषय आइरहेका छन्। यो नियुक्ति पनि भट्टलाई नयाँ स्टक एक्सचेन्जको लाइसेन्स दिलाउने गरी चलखेल भएको आरोप छ। यही शैलीमा भट्टले पुँजी बजारका अन्य क्षेत्रमा समेत नियुक्ति दिलाएको देखिन्छ। फलत यही समूहको स्वार्थमा हुनुपर्छ। सन्तोष नारायण श्रेष्ठले जहाँ पनि कमिसन माग्न बिचौलिया पठाइहाल्छन् भन्ने आरोप उद्योगीहरू लगाउँछन्। अख्तियारले बुधबार छापा हानेपछि बोर्डका अध्यक्ष श्रेष्ठ र ऊर्जा उत्पादकहरूको संस्था इप्पानका अध्यक्ष गणेश कार्की बीच बिहिबार भेटवार्ता समेत भएको थियो, जहाँ सन्तोष नारायण श्रेष्ठले पछिल्ला गतिविधिलाई स्वीकार्दै बाहिर चलखेल भएको बारे जानकार छु भन्ने स्वीकार गरेका छन्। सन्तोष नारायण श्रेष्ठको टिमबाट भन्दै कमिसन माग्न पुगेपछि उद्योगीहरूले सबै राजनैतिक दलका नेताहरूलाई भेटेर सहयोग मागे। झन्डै 22 महिनादेखि कुनै पनि आइपिओ खोलिएको छैन। आइपिओ खोल्नका लागि सहयोगको याचना गरे। प्रधानमन्त्री केपी शर्मा ओलीलाई समेत भेटेर जानकारी गराए, तैपनि आइपिओको स्वीकृति पाएनन्। झन् बिचौलिया नै पुगेर भन्न थाले, प्रधानमन्त्रीलाई भेट्न पुग्नु भएछ तर आइपिओका लागि 5 देखि 7% कमिसन बुझाउनुपर्छ, त्यसपछि सबै काम भइहाल्छ। अब हेर्नुहोस् त, प्रधानमन्त्रीलाई समेत भेटेर नहुने काम बिचौलियालाई कमिसन बुझाएपछि भइहाल्छ, त्यो पनि 7% सम्म। अहिले जलविद्युतका लागि मात्रै 43वटा कम्पनीले 19 अर्ब बढीको आइपिओ निष्कासन गर्दैछन्। त्यसका लागि 7% मात्रै दिएको खण्डमा कतिसम्मको हिसाब हुन्छ होला? धन्दावालहरू मालामाल हुँदैछन्। एकातिर प्रधानमन्त्री देशमा सबै काम भइरहेको छ, किन निराशा फैलाइएको भन्दै भाषण गर्छन्। अर्कोतिर जलविद्युत आयोजनाको आइपिओ स्वीकृत गर्न धितोपत्र बोर्डले बिचौलिया मार्फत कमिसन माग गरेको विषय आउँछ। योभन्दा ठुलो अलमल अरू के हुन सक्छ? हवस् त, समय चक्र आजलाई यति नै बिदा हुन्छौँ। नमस्कार।